चाहन्छु। अब आज मतदाता भेटघाट कार्यक्रम हो, लामो अहिले भाषण गर्नुपर्ने केही छैन। तपाईहरु आफैले सक्रियताका पूर्वक यहाँ विषयहरू राखिसक्नुभयो। तेक्वान्दोबाट राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरेका हाम्रा गुरु श्याम शेर्पाले अघि नै आफ्ना कुरा राखिसक्नुभयो। श्याम गुरुले यो गाउँको बारेमा के गरेको के भएको राखिसक्नुभयो, यो निर्वाचनमा हामी कसरी जाने भनेर पनि राखिसक्नुभयो। अहिले पछिल्लो चरण नोर्बु दाई कता हुनुहुन्छ, नोर्बु दाईले समेत निर्णय गरेर केही अगाडि हामी काठमाडौँमा एउटा राजनीतिक कार्यक्रमै गरेका थियौँ। कमरेड प्रचण्डको निवासमै पुगेर एउटा भव्य पार्टी प्रवेशको कार्यक्रम भएको थियो एक वर्ष जति अगाडि। तपाईहरु सबैले अहिले दुरुमथलीले एकताबद्ध भएर जाने जे निर्णय गर्नुभएको छ, यसले हामीलाई उत्साहित बनाएको छ, यसले हामीलाई खुसी तुल्याएको छ। म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। अब बाँकी रहेको कुरा श्याम गुरुले हामीलाई भनेर कहिलेकाहीँ बजेट धेर पर्दा नि झोक चल्ने हुन्छ है गुरु, गुरुलाई होस छैन। कुरा के भयो भने गुरुले एउटै शीर्षकमा 50-60 लाख रुपियाँ राखिदिन पर्यो भनेको, अनि हामीले यही चौरमा आएर, यही चौरमा यसै गरी आएर त्यति बेला तत्कालीन भौतिक मन्त्री हुनुहुन्थ्यो युवराज दुलालजी, उहाँ सरल सहयात्री मान्ने, अमृता नेपाल मान्ने, हामी सबै आएर यहाँ यस्तै गरी भोज गरेर राम्रो उत्साहको कार्यक्रम गरेर गएका थियौँ। अब यत्रो उत्साह गरेर गाउँलेले आएर भनेको छ, गुरुले भनेको छ, नर्मदाहरूको कुरा थियो, यो गर्नुभयो भने यही मिलेर जान्छ भनेर, नभएपछि त्यो छुट्यो भने त बर्बाद हुन्छ भनेर सरल सहयात्री मान्यज्यूले आफ्नो लेटर प्याडमा लेखेर दिनुभयो, चौताराको पूर्वाधार कार्यालयबाट लेखी पठाउनु भयो। त्यसपछि उता युवराज दुलालजीले पनि उहाँ यहीँ आएर उहाँले बोलेको म हाल्छु भनेर छुट्ला भनेर उहाँले गर्नुभयो। गर्दा तिनतिरबाट लेखेको, तिनतिरबाटै एउटामा 12 लाख, अरूमा 10-10 लाख पर्यो। अनि तिनतिर पर्दा यो होइन ठुलो बजेट पर्छ भनेको, थोरै पर्यो यो होइन भन्ने बिचमा कन्फ्युजन भयो। यहाँ गुरु पनि रिसाउने, हामी पनि रिसाउने भयो। एकपल्ट हेर्नुहोस्, हामी पैसा हालेको झन् तिनतिरबाट पर्यो, बेसकेरी पर्यो, ठिकै त भयो भनेर हामी खुसी हुने, गुरु भन्ने होइन यो कहाँ हुन्छ, मिल्दै मिलेन भन्ने, अनि अरू अरू पार्टीले हामीले हाल्दै हो भनेर ठग्ने। यस्तो परेर बिचमा अलिअलि हाम्रो के हो के हो जस्तो भएको थियो। फेरि हामीले यो कसरी कसरी भएको भनेर सबै समीक्षा गरेपछि यो चाहिँ मैले अहिले भने नि, सरल सहयात्री मान्यज्यूले उहाँको लेटर प्याडमा लेखेर एउटा दिनुभयो, चौताराको पूर्वाधार कार्यालयबाट सिफारिस गर्न एउटा लाइयो, युवराज दुलालजीले आएर यही चौरमा भाषण गरेको, उहाँ भौतिक मन्त्री हुनुहुन्थ्यो त्यस बेला, तिनतिरबाट पर्यो, एउटा शीर्षकमा 12, दुईटा शीर्षकमा 10-10 भन्दा 32 लाख रुपियाँ गुम्बामा पैसा परेको, अझै सम्पन्न हुन बाँकी छ। त्यस बेला।